त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले प्रथम वर्षका विद्यार्थीहरूको लागि एउटा निकै महत्त्वपूर्ण सूचना जारी गरेको छ। त्रिभुवन विश्वविद्यालयले वार्षिक परीक्षा प्रणाली अनुसार 2083 सालको 4 वर्षीय स्नातक तह बीबीएस फर्स्ट इयर रेगुलर विद्यार्थीको लागि परीक्षा आवेदन फारम खुलाएको छ। यो फारम विशेष गरी 2082 सालमा भर्ना भएर 2083 सालमा पहिलो पटक प्रथम वर्षको परीक्षा दिने नियमित विद्यार्थीहरूको लागि मात्र। अब यदि तपाईँ रेगुलर स्टुडेन्ट हो भने तपाईँहरूले चाहिँ यो फर्म नियमित दस्तुरमा 2083 साल वैशाख 10 गतेदेखि 2083 साल जेठ 11 गतेभित्रसम्ममा भरिसक्नु पर्नेछ। यदि तपाईँको त्यो समयमा फर्म भर्न छुट्यो भने डबल दस्तुर तिरेर यानि डबल पैसा तिरेर 2083 साल ज्येष्ठ 14 गतेदेखि 2083 साल ज्येष्ठ 21 गतेसम्ममा चाहिँ तपाईँले फर्म भरिसक्नु पर्ने हुन्छ। यसको मतलब अब एक्जाम आउन केही समय मात्रै बाँकी छ। यदि तपाईँलाई बिजनेस इङ्ग्लिस एक्जामिनेसन एकदमै अप्ठ्यारो लाग्छ, पास कसरी हुने भनेर तनाव भइरहेको छ भने अब चिन्ता नलिनुहोस्। स्टडी मटेरियलले रेगुलर विद्यार्थीको लागि भनेर business English exam focus class अब स्टार्ट गर्न आँट्दैछ। हामी तपाईँहरूलाई एकदम इजी वेमा नेपालीमा बुझाएर, त्यो पनि ग्रामर पार्ट ट्रिकसहित, राइटिङ पार्ट ट्रिकसहित कसरी इजी वेमा लेटर लेख्ने, मेमो लेख्ने, प्रेस रिलिज राइटिङ लेख्ने, एक्जाममा कस्तो खालको क्वेसनहरू सोध्छ त, प्लस इम्पोर्टेन्ट क्वेसनहरू हामी त्यो क्लासेसहरूमा डिस्कस गर्छौँ। यदि तपाईँ हाम्रो क्लास जोइन गर्न चाहनुहुन्छ भने मुनि कमेन्ट बक्समा मैले एउटा गुगल फर्मको लिङ्क राखिदिएको हुन्छु। इन्ट्रेस्टेड व्यक्तिहरूले चाहिँ, इन्ट्रेस्टेड विद्यार्थीहरूले चाहिँ त्यो फर्म भर्न सक्नुहुन्छ अथवा हामीलाई डाइरेक्टली स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा मेसेज गरी बुझ्न पनि सक्नुहुनेछ।